नमस्कार साथीहरू, पारिपारिको नजारा देख्न सक्नुहुन्छ। रातिको समयमा बाल्कनीबाट हजुरहरूलाई पारिको दृश्य देखाउँदै गरेको अवस्था। आजको यतै बसाइ छ, हेर्न सक्नुहुन्छ। सायद हजुरहरूलाई मैले दिउँसोको त देखाएको थिएँ, तर रातिको चाहिँ देखिएको थिएन होला। अहिले हेर्दै हुनुहुन्छ रातिको अवस्था यस्तो छ। चारैतिर लाइटिङ छ, बिचमा अलि अल्गो भएको कारणले चारैतिर देख्न सकिन्छ। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोस्। अरू घुमघामको क्रममा थोरै भए पनि भिडियो बनाऊ भनेर बनाइरहेको। मेरो फेसबुकमा जोडिनु हुने, मेरो फेसबुक पेजमा अनि युट्युबमा जोडिनु हुने सबै साथीहरूले हेरेर लाइक कमेन्ट गरिदिनु होला कस्तो लाग्छ। यस्तै भिडियोहरू पनि अलग अलग ठाउँका अलग अलग तरिकाका भिडियो बनाएर राख्छु अनि हजुरहरूले हेरेर मन पराउने जस्तो लागे गर्छु होला। हेर्न सक्नुहुन्छ चारैतिरको नजारा। यो म बसेको घर वरिपरिको नजारा हो, हेर्न सक्नुहुन्छ। म घर वरिपरि बाल्कनी पनि यस्तो छ कि राम्रो वरिपरि हेर्न सकिन्छ। वरिपरि घुमेर हजुरहरूलाई देखाएको अवस्था हो। यो बाहिरको नजारा हो। हेर्न सक्नुहुन्छ कस्तो लाग्यो त। लाइटमा त खासै बिल्डिङहरू त देखिँदैन, तर लाइट कहाँ कहाँ बलेको छ, कस्तो ठाउँ छ, कस्तो बस्ती रहेछ भनेर हेर्न सकिन्छ। ल हजुरहरूलाई चारैतिरको देखाइसकेँ। लगभग यही हो नजारा यतातिरको यस्तै छ। बाहिरतिर कुकुरहरू भुकिरहेका छन्, अरू त अब मान्छेहरू आवत जावत त चलिरहेको छ, तर अरू चारैतिर शान्त छ। हल्का हल्का बादल लगाइरहेको छ आसमानमा हेर्ने हो भने, तर अहिले त देखिँदैन क्यामेराबाट। यस्तै नजारा छ, हेर्न सक्नुहुन्छ। चारैतिरको यही हो। अनि बस चारैतिर त हजुरहरूलाई देखाइसकेँ। अनि म बसेको घर चाहिँ यही हो। म बस्ने घर चाहिँ यही हो, हेर्न सक्नुहुन्छ। यसभित्रतिर हो, यसभित्र लिफ्ट छ। यहाँ त यो बाहिर बसेर बस्ने कपडाहरू सुकाइरहेका छन्। यसमा माथि छतमा जाने ठाउँ। अनि यतातिर यो घर वरिपरि देख्न सकिन्छ, यही हो, टप फ्लोरमा हो। यस्तै छ। यस्तो फलामको सिँढी छ माथि जाने, गोलो गोलो खालको घुमेर हेर्न सक्नुहुन्छ। यो हो छत। म बाल्कनीमा उभिरहेको थिएँ, यहाँ बसेर बाहिरको हावापानी खाएर चायपानी खाने ठाउँमा कपडा सुकाइरहेको अवस्था छ। म भित्र जाँदैछु, हेर्न सक्नुहुन्छ। यो सिँढी हो। ल हुन्छ त, हस् त, धन्यवाद सबैलाई।